जनरल केसमा चाहिँ एउटामा एउटै रानी हुने हो। रानी ठ्याक्क देखिहाल्यो, एकदम लक्कीली देखिएको यस्तो चाहिँ।
हजुर हजुर, कुन चाहिँ भन्नुहोस् त?
हजुर, यहाँ नत्र चाहिँ सबै हेर्नु पर्थ्यो नि त।
हजुर हजुर, कुन चाहिँ भन्नुभयो?
कता पुग्यो? यहाँ छ।
यो अलिक फरक खालको हुँदो रहेछ, यो चाहिँ अलिक कालो खालको, अलिक ठुलो पनि हुँदो रहेछ।
अलि ठुलो, अलिकति पेट लाम्चो खालको हुन्छ। र यो घारलाई एकै ठाउँमा राख्नको लागि सबै कर्मीहरूलाई चाहिँ आफ्नो घारमा फर्केर आउनको लागि आउने काम, त्यो कोअर्डिनेसन गर्ने काम चाहिँ रानीको हो। भालेको काम चाहिँ निस्केका कुमारी रानीहरूलाई मिटिङ गर्ने काम चाहिँ भालेको हो। र कर्मीले चाहिँ बाँकी सबै कामहरू, यो घारको तापक्रम मेन्टेन गर्ने, त्यसपछि चाकाहरू बनाउने, रोयल जेली निकाल्ने, त्यसपछि बाहिर गएर चाहिँ पुष्परस, पोलेनहरू, प्रोपोलिसहरू लिएर आउनु, सबै काम चाहिँ कर्मी मौरीले नै गर्छ।
हजुर,
व्यवस्थापनको पाटो भनेको चाहिँ यो घारको तलपट्टि चाहिँ हामीले चारवटा स्ट्यान्डमा चाहिँ यो पानी राखेका छौँ होइन।
ए भुइँमा पानी पनि राख्नु भएको रहेछ,
हजुर हजुर, पानी राखेको छौँ। यो किन राखेको भन्दाखेरि कमिलाको यसमा अट्याक नहोस् भनेर चाहिँ हामीले राखेको। मौरी अब आफै मह आफै पनि गुलियो कुरा हुनाले कमिला अलिक बढी लाग्ने हुनाले यहाँ राखेका छौँ। यस सँगसँगै अब यति गर्दा पनि भएन भने हामीले यहाँ ग्रिसहरू, मोबिलहरू दलेर पनि यसलाई चाहिँ कमिलाको अट्याकबाट बचाउन सकिन्छ।
बचाउन सकियो।
र त्यस्तै अर्को व्यवस्थापनको पाटो भनेको चाहिँ अब यो घार भइहाल्यो होइन। अब अहिले चाहिँ अगाडिबाट हामीले हेर्दाखेरि चाहिँ यो प्रवेशद्वार छ यहाँ।
हजुर हजुर, अगाडि प्रवेशद्वार।
यो प्रवेशद्वारलाई पनि हामीले ठुलो र सानो बनाउन मिल्छ, त्यो भनेको मौसम अनुसार। अब हजुर, जस्तो यो प्रवेशद्वार अहिले यसरी देखिएको छ, यसको अर्कोपट्टि चाहिँ योभन्दा ठुलो चाहिँ भाग हुन्छ, ओपन भाग हुन्छ होइन।
जस्तै मौसम अनुसार सानो ठुलो भन्नाले कस्तो, अलिक प्रष्ट बुझाइदिनुहोस् न।
अब बाहिर चरन कम छ अनि त्यसपछि अरिङ्गालको अट्याकहरू बढी छ भने चाहिँ यसलाई हामीले सानो बनाउँछौँ।
हजुर
चिसो मौसम छ, उसलाई धेरै आवतजावत गर्नुपर्ने छैन भने सानो बनाउने हो। तर बाहिर एकदम राम्रो चरन फुलिरहेको छ, मौरी धेरै आउने जाने गर्न पर्ने अवस्था छ र गर्मी अवस्था छ भने यसलाई चाहिँ हामीले उल्टो बनाइदिएर ठुलो चाहिँ यहाँ बनाउँछौँ।
हजुर, ए
जस्तो यो कोषमा हामीले लगातार धेरै दिनसम्म चास्नी दियौँ भने सबै उसले चास्नीले भर्छ अनि अन्डा पार्ने ठाउँ हुँदैन भनेर हामीले चाहिँ उसलाई आवश्यक छ भने मात्रै निरीक्षण गर्दाखेरि खानेकुरा अभाव छ, केही पनि छैन भने चाहिँ हामीले कृत्रिम आहार बनाएर दिने हो होइन।
ए हजुर हजुर हजुर।
र दिँदाखेरि एकचोटि दिने, त्यसपछि उसले कति खान्छ, उसले अर्को दिन खाएकै छैन भने फेरि दिनु परेन।
दर्शकवृन्द नमस्कार, कृषि अनि कृषकका कुरा, यो हो एग्रो टिभी नेपाल। साथमा छु म गणेश कडेल। आज हामी अलिक फरक खालको भिडियो निर्माण गर्दैछौँ। मौरी पालन व्यवसायको विषयमा आज हामी यहाँहरूलाई विस्तृत रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ सुरक्षा सुवेदी। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हजुरलाई एग्रो टिभी नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि यहाँको परिचयबाट कार्यक्रम सुरुवात गरौँ।
फेरि पनि नमस्कार, म चाहिँ सुरक्षा सुवेदी, म यस मौरी विकास केन्द्र गोदावरीमा चाहिँ बाल संसदको रूपमा कार्यरत रहेको छु र यस कार्यालयको चाहिँ हाल सूचना अधिकारीको रूपमा पनि रहेको छु।
आज हामी दर्शकलाई विशेष गरी यो मौरी पालन सम्बन्धी विशेष जानकारी दिने जमर्को गरिरहेका छौँ। जस्तै यो मौरी पालन नेपालमा कतिको सम्भावना छ, यहाँबाट सुरु गरौँ न कार्यक्रमलाई।
हजुर, यस्तो छ, नेपालमा परम्परागत रूपमा मुढेघारमा त मौरी धेरै पहिलादेखि नै पाल्दै आइएको हो। तर 2051-52मा जब मेलिफेरा भित्रियो त्यसपछि चाहिँ व्यावसायिक रूपमा चाहिँ मौरी पालनको सुरुवात भएको छ।
हजुर,
र हाल पनि नेपालको तराई भागमा चाहिँ एपिस मेलिफेरा र पहाडी भागमा चाहिँ एपिस सेरेनाको चाहिँ एकदमै सम्भावना रहेको छ। नेपाल भौगोलिक विविधताको पनि धनी देश भएको, धेरै मौरी चयनका स्रोतहरू भएको हुनाले सम्भावना रहेको व्यवसाय हो मौरी पालन।
जस्तो अब हामी यो सेरेनाबाटै सुरु गरौँ न। जस्तै सेरेना भनेको कस्तो खालको जातको मौरी हो?
हजुर, एपिस सेरेना भनेको चाहिँ यसलाई एसियन मौरी पनि भनिन्छ। यो विशेष गरी एसियन ओरिजिन, एसियाबाट उत्पत्ति भएको हुनाले चाहिँ यसलाई एसियन मौरी भनिएको। र नेपालमा चाहिँ नेपालको रैथाने मौरी जुन हामीले परम्परागत रूपमा मुढेघारमा खोपेघारमा पालिन्थ्यो त्यही मौरी नै एपिस सेरेना मौरी हो।
एपी सेरेना मौरी भनेको त्यो मौरीलाई भने। जस्तै मेरी फेला भनेको चाहिँ कस्तो खालको हो?
हजुर, मेलिफेरा भनेको चाहिँ मेलिफेराको उत्पत्ति चाहिँ अफ्रिकामा भएको थियो, तर यसलाई चाहिँ युरोपबाट विश्व प्रख्यात बनाइएको हुनाले यसलाई युरोपियन हनीबी पनि भनिन्छ। र यसलाई चाहिँ इन्डिया हुँदै नेपालमा 2051 सालमा चाहिँ भित्राइएको थियो। यो सेरेनाभन्दा अलिकति साइजमा पनि ठुलो हुन्छ र उत्पादनको हिसाबले पनि अलिकति धेरै मह उत्पादन गर्न सक्ने किसिमको मौरीको जात हो।
जस्तै यो दुईवटा मौरीमा धेरै फरक पनि जस्तै हुँदो रहेछ होइन?
हजुर,
जस्तै अब यो सेरेना चाहिँ चर्नको लागि धेरै पर पनि जाने भयो, मेलिफेरा चाहिँ नजिकै आफू जे जे फुल छ त्यहीँ मात्रै जाने भयो भन्ने सुनेको छु मैले। यो कतिको सत्यता हो?
यस्तो छ, अब क्यापासिटीको हिसाबले हेर्दाखेरि चाहिँ मेलिफेरा लगभग 4-5 किलोमिटरसम्म जान सक्छ, सेरेना चाहिँ 2 किलोमिटरसम्म जान सक्छ भनिन्छ। तर मेलिफेराको स्वभाव चाहिँ कस्तो हुन्छ त भन्दाखेरि नजिकै उसले एकै किसिमको फुल पाएको छ भने त्यसैमा मात्र चर्ने। जस्तो मानौँ हामीसँग तोरी नजिकै धेरै तोरी फुलेको छ भने उसको पाएसम्म तोरीसम्म मात्रै जाने। अब त्यस्तै अरू चिउरीको वनमा लगेर छोडेका छौँ भने त्यो चिउरीमा मात्रै जाने, त्यस्तो खालको स्वभाव चाहिँ मेलिफेराको हुन्छ।
हजुर।
सेरेनाको भनेको चाहिँ नजिक त यो मेलिफेराभन्दा नजिक नजिक चर्ने हो, तर धेरै बोटहरूमा जाने। त्यो हिसाबले हामीले चाहिँ मेलिफेराबाट निकालिएको महलाई चाहिँ चिउरीको मह, रुदिलोको मह, तोरीको मह, लिचीको मह भनेर ब्रान्डिङ गरिरहेका छौँ भने सेरेनाबाट निस्केको महलाई चाहिँ मल्टिफ्लोरल हनीबी मात्रै भनिन्छ। ठ्याक्कै यही चरणको मह हो भनेर चाहिँ भन्न सकिँदैन।
जस्तै नेपालको यो परिवेश अनुसार चाहिँ कुन खालको मौरी पाल्दा चाहिँ उत्तम होला?
अहिले त यस्तो छ, तराईतिर अलिकति गर्मी हुने ठाउँमा भित्री मधेसमा चाहिँ मेलिफेरा नै ठिक छ, त्यही नै पालिराख्नु भएको छ। र पहाडी भेगमा र उच्च पहाडी भेगमा चाहिँ एपिस सेरेनाको भइरहेको छ र त्यही एपिस सेरेनालाई नै अगाडि बढाउँदाखेरि चाहिँ ठिक देखिन्छ।
हजुर। जस्तै यो मौरीको यो मह उत्पादन भएपछि यसको बजारको अवस्था चाहिँ के छ?
बजारको अवस्था चाहिँ यस्तो छ, कहिले चाहिँ एकदमै अपुग अवस्था पनि हुन्छ, राम्रो मार्केट पाएको बेला पनि हुन्छ। जस्तो कोरोनाको बेलामा चाहिँ एकदमै एकै छोटो समयमा धेरै प्राइस पनि हाइक भएको थियो र डिमान्ड पनि बढेको र महको प्राइस राम्रो थियो। र फेरि समय समयमा कहिलेकाहीँ चाहिँ जस्तो अब यो नक्कली महको बजारमा त्यस्तो हल्ला आइदिँदाखेरि चाहिँ फेरि यहाँ नेपालकै स्वदेशी महको राम्रो महको पनि अलिकति कन्ज्युमरले नकिन्दाखेरि चाहिँ अलिकति डिमान्ड कम भएर त्यो स्टकमा रहने त्यस्तो खालको पनि समस्या चाहिँ देखिन्छ। त्यो अलिकति तलमाथि नै भइरहेको छ।
जस्तै यो नेपालको हकमा कुरा गर्दाखेरि फरक फरक फुल अनुसार हुने भयो, एउटै मापदण्ड नहुने भयो महमा, अनि यो चाहिँ बाहिरको लागि चाहिँ पठाउन गाह्रो छ पनि भन्छन् धेरैले, के हो यो?
हो, हजुर हजुर। यस्तो मापदण्ड भनेर बेसिक नेपालको जुन प्यारामिटर्स छ त्यो नै फरक हुन्छ भन्ने कुरा त होइन। जस्तो पानीको मात्रा, त्यसमा हुने ग्लुकोज होइन, अनि त्यसपछि अरू त्यसपछि एसिडिटीको कुराहरू त्यस्तो धेरै फरक हुन्छ भन्ने चाहिँ होइन। तर त्यसको रङ हेर्दाखेरिको रङहरू जम्ने नजम्ने त्यसको गुणहरू चाहिँ प्लान्ट अनुसार फरक हुन्छ।
हजुर।
जस्तो चिउरीको मह, त्यसपछि तोरीको मह, यिनीहरू विशेष गरी तोरीको मह चाहिँ अलिकति जम्ने स्वभावको हुन्छ, हेर्दा अलिक धेरै समय राख्यो भने घिउ जस्तो देखिन्छ। अब त्यस्तै हामीले फापरको मह छ भने अलिकति कालो खालको हुन्छ, स्वादमा पनि अलिकति तितो तितो खालको हुन्छ। त्यो भनेको कस्तो कुन बिरुवामा चरेको, कुन प्लान्टमा त्यो चर्न गएको छ, कुन फुलमा रस लिएको छ, त्यसमै चाहिँ त्यसको त्यो कस्तो मह हुन्छ भनेको त्यसमै भर पर्ने कुरा हो।
हजुर, कुन फुलमा चाहिँ उसले चाहिँ रस लियो भन्ने अनुसार भर पर्छ। जस्तै यो नेपालबाट बाहिर चाहिँ कतिको जान्छ महहरू?
जान्छ, अब अलिअलि त गइरहेकै हुन्छ। अब कतिपय अवस्थामा चाहिँ हामीले त्यो देशको प्यारामिटरहरू पुऱ्याउन सक्दैनौँ होइन। उहाँले जति टेस्ट गर्न भन्नुभएको छ त्यति टेस्ट नेपालमा हुँदैन, त्यो हिसाबले चाहिँ अलि समस्या भएको हो। हजुर
जस्तै अब यो घार व्यवस्थापन कसरी गर्ने होइन, जस्तै यो विषयमा अलिकति एउटा प्र्याक्टिकल केही गरेर देखाइदिनु न हामीलाई आज।
हजुर
जस्तै मौरी जस्तै कस्तो ठाउँमा राख्ने, यसलाई जस्तै यसलाई के के रोग लाग्छ र कुन किराहरूले दुःख दिन्छ, यस विषयमा हजुरले यहाँ देखाइदिनु भयो दर्शकलाई।
हजुर। अब महलाई, मौरी घारलाई कस्तो ठाउँमा राख्ने भन्दाखेरि अलिकति पूर्वी दक्षिण मोहडा जहाँ चाहिँ घाम पारिलो हुन्छ त्यो ठाउँमा चाहिँ राख्ने हो। र अगाडिमा चाहिँ उसको धेरै ब्लकेज नहुने हिसाबले मौरी मजाले फ्लो हुने ठाउँमा चाहिँ आवजावत गर्न सक्ने ठाउँमा चाहिँ हामीले पहिलो कुरा चाहिँ त्यसरी राख्नुपर्छ। र अर्को व्यवस्थापनको पाटो भनेको चाहिँ यो घारको तलपट्टि चाहिँ हामीले चारवटा स्ट्यान्डमा चाहिँ यो पानी राखेका छौँ होइन।
ए भुइँमा पानी पनि राख्नु भएको रहेछ,
हजुर हजुर, पानी राखेको छ। यो किन राखेको भन्दाखेरि कमिलाको यसमा अट्याक नहोस् भनेर चाहिँ हामीले राखेको। मौरी अब आफै मह आफै पनि गुलियो कुरा हुनाले कमिला अलिक बढी लाग्ने हुनाले यहाँ राखेका छौँ। यो सँगसँगै अब यति गर्दा पनि भएन भने हामीले यहाँ ग्रिसहरू मोबिलहरू दलेर पनि यसलाई चाहिँ कमिलाको अट्याकबाट बचाउन सकिन्छ।
बचाउन सकियो।
र त्यस्तै अर्को व्यवस्थापनको पाटो भनेको चाहिँ अब यो घार भइहाल्यो होइन। अब अहिले चाहिँ अगाडिबाट हामीले हेर्दाखेरि चाहिँ यो प्रवेशद्वार छ यहाँ।
हजुर हजुर, अगाडि प्रवेशद्वार।
यो प्रवेशद्वारलाई पनि हामीले ठुलो र सानो बनाउन मिल्छ, त्यो भनेको मौसम अनुसार। अब हजुर, जस्तो यो प्रवेशद्वार अहिले यसरी देखिएको छ, यसको अर्कोपट्टि चाहिँ योभन्दा ठुलो चाहिँ भाग हुन्छ, ओपन भाग हुन्छ होइन।
जस्तै मौसम अनुसार सानो ठुलो भन्नाले कस्तो अलिक प्रष्ट बुझाइदिनुहोस् न।
अब बाहिर चरन कम छ अनि त्यसपछि अरिङ्गालको अट्याकहरू बढी छ भने चाहिँ यसलाई हामीले सानो बनाउँछौँ।
हजुर
चिसो मौसम छ, उसलाई धेरै आवजावत गर्नुपर्ने छैन भने सानो बनाउने हो। तर बाहिर एकदम राम्रो चरन फुलिरहेको छ, मौरी धेरै आउने जाने गर्न पर्ने अवस्था छ र गर्मी अवस्था छ भने यसलाई चाहिँ हामीले उल्टो बनाइदिएर ठुलो चाहिँ यहाँ बनाउँछौँ।
हजुर। ए जस्तै यो मौरीको अगाडि आउँदाखेरि त मान्छेले यो के के लुगा पनि लगाउँछन् नि होइन, यो सेफ्टीको लागि हो कि मौरीले त्यति अट्याक गर्छ कि के हुन्छ?
हजुर हजुर, यस्तो हुन्छ, हामीले बेसिक चाहिँ घुम्टी र पन्जा चाहिँ लगाउनु पर्छ होइन।
जस्तै हामीले त्यत्तिकै देखाइरहेछौँ, फेरि दर्शकहरूले फेरि त्यसै गर्नु होला, फेरि सेफ्टीको लागि के के प्रयोग गर्नु पर्यो?
हजुर हजुर, यो चाहिँ घुम्टी हो होइन। हजुर, यो घुम्टी चाहिँ हामीले प्रयोग गर्छौँ। घुम्टीलाई चाहिँ यसरी मैले देखाउनु भयो लास्टमा। यो चाहिँ घुम्टीलाई हामीले प्रयोग गर्छौँ। मौरी यदि एलर्जी हुँदैन भने चाहिँ मौरीको चिलाइसँग डराउनु पर्दैन हामी, तर आँखा र जिब्रो चाहिँ अलिकति सेन्सिटिभ पार्ट हुनाले त्यतिलाई जोगाउनको लागि चाहिँ हामीले घुम्टी लगाउँछौँ।
हजुर हजुर। यो आँखा र जिब्रो चाहिँ जोगाउनु पर्यो माउरीको टोकाइबाट।
हजुर, त्यति चाहिँ अलि सेन्सिटिभ भएको हुनाले।
हजुर।
अनि अब हातमा अलि हेर्न अप्ठ्यारो हुन्छ भने पन्जा पनि लगाउन सकिन्छ। पन्जा लगाउँदाखेरि फ्रेम उचाल्न अलिक गाह्रो हुने हुनाले त्यति धेरै चाहिँ हामीले प्रयोग गर्दैनौँ।
हजुर।
यदि अप्ठ्यारो लाग्छ भने त्यो पनि गर्न सकिन्छ।
हजुर। ओहो।
अब यो चाहिँ मौरीको घार भयो होइन। अहिले चाहिँ हामीसँग यसलाई चाहिँ हामीले छाउरा कक्ष मात्रै भन्छौँ, अथवा
ए छाउरा कक्ष भनेको माथिपट्टिको भागलाई छाउरा कक्ष भन्छ कि कस्तो हो?
होइन, यो टोटल यो जुन यहाँ राखेको छ यो छाउरा कक्ष हो अथवा ब्रुड च्याम्बर पनि भनिन्छ।
हजुर।
अहिले मौरीको त्यति राम्रो सिजन नभएको हुनाले हामीले यो राखेका छौँ।
हजुर हजुर।
अब मौरीको राम्रो सिजन छ, बाहिर धेरै फुल फुलेको छ भने र मौरी यहाँ त टनाटन 10 फ्रेम छ भने अनि माथि चाहिँ हामीले अर्को एउटा च्याम्बर राखिदिन्छौँ, त्यसलाई चाहिँ हामीले सुपर च्याम्बर,
यो सुपर च्याम्बर भनेपछि त्योभन्दा माथि राख्नेलाई चाहिँ।
हजुर सुपर च्याम्बर भनिन्छ।
हजुर।
अब यसलाई हामी खोलेर हेर्नु पर्दाखेरि यो भनेको चाहिँ मौरीको चाहिँ बाहिरी ढकनी भयो, घारको बाहिरी ढकनी भयो।
हजुर हजुर।
अनि यसलाई हामी यसरी राख्छौँ। अनि यो भित्री ढकनी छ यहाँ, भित्री ढकनीलाई चाहिँ हामीले यहाँ अगाडिपट्टि, हजुर जुटको बोरा पनि यसलाई चाहिँ टेम्परेचर मेन्टेन भइरहोस् भनेर जाडोको महिनामा पनि जुटको बोरा राखेर अलिकति तापक्रम ठिक होस् भनेर राखिन्छ।
हजुर। त्यसो जुटको बोरा के को लागि राख्नु भन्नुभएको थियो है मैले? टेम्परेचर मेन्टेनको लागि। हजुर।
गर्मी मौसम छ भने पनि अब यसलाई एकदमै धेरै गर्मी तराईको ठाउँ छ भने यो जुटको बोरालाई पनि पानीमा भिजाएर चाहिँ हामीले माथि राखिदिन सकिन्छ।
हजुर हजुर।
टेम्परेचर रेगुलेसनको लागि चाहिँ यो चाहिँ हामीले गर्ने हो।
त्यस्तै यो रानी मौरी चाहिँ फेरि कसरी चिनिन्छ यति धेरैमा?
हजुर, रानी मौरी चिनिन्छ। रानी मौरी एउटा घरमा एउटा मात्रै हुन्छ होइन।
हजुर।
अनि अब यहाँ हामीसँग 1 2 3 4 5 6 7वटा फ्रेमहरू चाहिँ रहेको छ।
7वटा फ्रेम रहेछ। हजुर।
हजुर, अघि मैले भने जस्तो अब यो अझ यसमा 3टा फ्रेम अट्ने ठाउँ छ, त्यो भरिसकेपछि र बाहिर एकदम राम्रो मौसम छ भने अनि माथिबाट चाहिँ हामीले सुपर च्याम्बर मह जहाँ चाहिँ मह उत्पादन गर्नुपर्ने हो त्यो च्याम्बर चाहिँ राखिदिन्छौँ।
हजुर हजुर।
यो यसको फिडर भइहाल्यो होइन मौरीलाई चाहिँ।
हजुर, फिलर भने कस्तो यो चास्नी राख्ने हो कि?
हजुर, चास्नी राख्नको लागि यो फिडर छ।
हजुर।
हामीले चाहिँ बाहिर खानेकुरा छैन भने चाहिँ चिनी र पानी मिसाइदिएर यसको पनि विभिन्न मात्रा हुन्छ, एक बाई एकको हुन्छ, एक बाई अनि 2 भाग चिनी 1 भाग पानी होइन।
हजुर। हजुर।
त्यसरी चाहिँ हामीले फरक फरक मात्रामा चाहिँ यसलाई मिसाउँछौँ र यहाँ साँझ पख चाहिँ चास्नी राखिदिन्छौँ। चास्नी राखिसकेपछि मौरी नडुबोस् भनेर केही सिन्काहरू पनि राखिदिन्छौँ।
हजुर हजुर।
सिन्का राखेर यसरी साइडमा राखिसकेपछि उसले अर्को दिन बिहान चाहिँ कति खाइसक्छ अनि त्यो हिसाबले चाहिँ हामीले यसलाई निकालिदिन्छौँ।
हजुर।
र अर्को भनेको चाहिँ लगातार 3 दिनभन्दा बढी चाहिँ यसलाई चास्नी दिनु हुँदैन, अन्डा पार्ने ठाउँको अभाव हुनसक्छ।
हजुर। 3 दिनभन्दा बढी दियो भने चाहिँ के हुन्छ यसलाई फेरि?
हजुर, जस्तो यो यहाँ यो कोष हुन्छ होइन, जस्तो यो कोष भनेको त यो अर्को एउटा ल्याउँ है, यो चाहिँ आधार चाका मात्रै रहेछ।
हजुर।
जस्तो यो कोषमा हामीले लगातार धेरै दिनसम्म चास्नी दियौँ भने सबै उसले चास्नीले भर्छ अनि अन्डा पार्ने ठाउँ हुँदैन भनेर हामीले चाहिँ उसलाई आवश्यक छ भने मात्रै निरीक्षण गर्दाखेरि खानेकुरा अभाव छ, केही पनि छैन भने चाहिँ हामीले कृत्रिम आहार बनाएर दिने हो होइन।
ए हजुर हजुर। हजुर।
र दिँदाखेरि एकचोटि दिने, त्यसपछि उसले कति खान्छ, उसले अर्को दिन खाएकै छैन भने फेरि दिनु परेन, त्यो हिसाबले चाहिँ हामीले उसलाई चाहिँ।
जस्तै यो आदर यो जुन चाहिँ छ नि यो चास्नी राख्ने यो भाँडो, जस्तै यसमा चास्नी दिन्छौँ हामीले होइन, जस्तै यसले लगेर सिधै स्टोर गर्छ मह के हुन्छ यो?
हजुर हजुर, यसले चाहिँ यस्तो हो, उसलाई अफ सिजनमा दिने हो होइन, हामीले दिएको चास्नीले मह बन्छ भन्ने कुरा चाहिँ हुँदैन।
हजुर।
अब जस्तो मानौँ धेरै समयसम्म बाहिर पानी परिरहेको छ, 10-11 दिनसम्म पानी परिरहेको छ, केही कुरा खाने छैन भने उसले चाहिँ यो कोषहरूमा लगेर जम्मा गर्छ।
हजुर।
र प्रतिकूल समयमा चाहिँ मह उत्पादन गर्ने समय त होइन त्यो त, हामीले चास्नी दिएको 1-2 महिनापछि त बल्ल उसको मह उत्पादन गर्ने सिजन आउँछ र चास्नीले चाहिँ उसलाई बलियो बनाउने काम होइन, उसलाई भोकमरी नलागोस् नमरोस् भनेर चाहिँ बलियो बनाउने काम गर्छ।
हजुर।
हामीले दिएकै चास्नीबाट मह हुन्छ भन्ने कुरा चाहिँ होइन।
हजुर, त्यो लगेर सिधै उसले स्टोर गर्दैन।
स्टोर त खानको लागि स्टोर चाहिँ गर्छ, यो कोषहरूमा स्टोर चाहिँ गर्छ, तर पछि जब सिजनमा मह उत्पादन गर्ने सिजन आउँछ त्यतिखेर त हामीले चास्नी दिँदैनौँ, त्यतिखेर त उसले दिएको पुष्परसबाटै मह बनाउँछ।
हजुर हजुर। हजुर हजुर। जस्तै यो रानी मौरी चाहिँ कसरी चिन्न सकिन्छ, के देखाउन सक्नुहुन्छ यहाँ?
अब अहिले एकचोटि खोज्नुपर्छ, भर्खर त भेटिँदैन।
जस्तै एउटामा दुईवटा रानी मौरी नहुने भयो है, यसमा के हुन्छ?
एकदम जनरल केसमा चाहिँ एउटामा एउटै रानी हुने हो, रानी ठ्याक्क देखिहाल्यो, एकदम लक्किली देखिएको यस्तो चाहिँ।
हजुर हजुर, कुन चाहिँ भन्नुहोस् त?
हजुर,
ठ्याक्कै मैले सोध्नु पर्ने, ठ्याक्कै बाहिर निक्लेर बसे जस्तो छ।
नत्र त सबै हेर्नु पर्थ्यो नि त।
हजुर हजुर, कुन चाहिँ भन्नुभयो?
कता पुग्यो? यहाँ छ।
यो अलिक फरक खालको हुँदो रहेछ, यो चाहिँ अलिक कालो खालको, अलिक ठुलो पनि हुँदो रहेछ।
अलिक ठुलो, अलिकति पेट लाम्चो खालको हुन्छ। कतापट्टि गयो?
ठिक छ, ल हामीले देख्यौँ त्यसलाई।
देख्नुभयो नि त।
जस्तै यो मौरी छ नि, जस्तै यो घार विस्तार पनि गर्नुपर्छ भन्छ नि, जस्तै अब यो कतिखेर गर्ने हो, यो सिजन हुन्छ कि के हुन्छ?
हजुर, सिजन हुन्छ।
हजुर
जस्तो मौरीले प्राकृतिक रूपमा वसन्त ऋतु र शरद ऋतुमा चाहिँ अलिक घार विभाजनको सिजन हुन्छ होइन। घार विभाजन गर्ने सिजनमा चाहिँ उसले धेरैवटा हुल निर्यास कोषहरू चाहिँ, जस्तो रानो कोषहरू चाहिँ यो तलपट्टि लगाएको हुन्छ, यहाँ तलपट्टि लगाएको हुन्छ।
हजुर हजुर
त्यो बेलामा नै हामीले डिभाइड गर्ने हो। डिभाइड गर्दाखेरि चाहिँ 10 फ्रेम टनाटन मौरी छ, हामीसँग राम्रो रानो कोषहरूको विकास भएको छ भने चाहिँ हामीले एउटा घारलाई दुईवटा घारमा विभाजन गर्न सकिन्छ। र फेरि मह उत्पादन गर्ने सिजन र गोला विभाजन गर्ने सिजन एउटै भएको हुनाले हाम्रो उद्देश्य के हो त? मह उत्पादन गर्ने उद्देश्य हो भने हामीले त्यो रानो कोषहरू बाँचेर मह उत्पादन गर्नुतिर लाग्नु पर्यो।
हजुर।
यदि हाम्रो उद्देश्य भने गोला विभाजन गर्ने हो भने गोला विभाजनतिर लाग्नु पर्यो। दुईटै कुरा चाहिँ एउटै घरबाट हुन सक्दैन।
जस्तै यो मह काट्ने पनि समय हुन्छ कि जुन पाए त्यही बेला काट्ने हुन्छ कि के हुन्छ?
त्यो त हुँदैन, जस्तो समय नै हुन्छ। हामी बाहिर त के फुल फुलेको छ होइन, हामीले राखेको माथिपट्टि राखेको सुपरहरू भरिएपछि काट्ने हो। त्यो भनेको हजुर हजुर, सिजन त अब त्यस्तै हो, त्यो सिजनकै बेलामा सुपर भरिने हुन्छ होइन।
यो सुपर भरेपछि मात्रै काट्ने हो, त्यस्तो सिजन भन्ने हुँदैन काट्ने।
तपाईँको ठाउँ ठाउँ अनुसार फरक पर्छ।
सबभन्दा कुन महिना चाहिँ यसको सुपर भरिने हुन्छ यो?
अब जस्तो चिउरीको यदि हामीले चिउरीमा मह काट्छौँ भने असोज कार्तिक मङ्सिरसम्म पनि महको सिजन हुन्छ होइन।
हजुर।
अब हामीले पैयुँको मह काट्ने हो भने मङ्सिरतिर पैयुँको एकदम फुल फुलेको हुन्छ। लिचीको मह काट्छौँ भने लिचीको चैत वैशाखमा लिचीको मह काट्न सकिन्छ होइन। स्रोत अनुसार हुन्छ त्यो भनेको चाहिँ हाम्रो वरिपरि चाहिँ कुन महिनामा त्यो मह दिने फुल फुलेको हुन्छ त्यही महिनामा चाहिँ काट्ने हो।
जस्तै यो मौरी पाल्दाखेरि जस्तै एउटा ठाउँमा मात्रै नपाल्ने र एउटा ठाउँबाट अर्को ठाउँमा पनि लैजाने गरेर चर्नको लागि हो कि के हुन्छ त्यो?
हजुर हजुर, स्थानान्तरण हो, स्थानान्तरण गर्नुपर्छ।
हजुर, चरण क्षेत्र कमी भएर।
विशेष गरी जुन हामीले हजुर, जस्तै हामीले अघि नै युरोपियन हनीबी मेलिफेरा भन्यौँ, त्यसको चाहिँ नेचर अलिकति अलि धेरैलाई चरन चाहिने हुन्छ होइन।
हजुर हजुर।
मेलिफेराको लागि चाहिँ नेपालमा स्थानान्तरणमा लैजाने प्रचलन रहेको छ। 2-3 महिना एक ठाउँमा राखिन्छ, त्यहाँको मह काटिन्छ, फेरि अर्को ठाउँ कहाँ फुल फुलेको छ त्यसलाई पहिचान गरेर त्यसरी वर्षभरिमा 2-3 ठाउँ चाहिँ माइग्रेसन गरेर लैजाने चलन चाहिँ छ।
हजुर, सेरेनालाई परेन, मेलिफेरा मात्रै।
सेरेनालाई नपर्ने भन्ने चाहिँ होइन, सेरेनालाई पनि गर्न सकियो भने मह उत्पादनलाई वृद्धि गर्न सकिन्छ। तर सेरेनाको नेचर चाहिँ अलिकति गृहत्याग गर्ने होइन, उसलाई लैजानलाई अलिकति अप्ठ्यारो छ, लैजान नसकिने भन्ने चाहिँ होइन, अप्ठ्यारो छ। जस्तो मेलिफेरालाई चाहिँ नेपाल के अरे काठमाडौँको मौरी पालकले प्युठानसम्म लैजानुहुन्छ भने सेरेनाको चाहिँ एउटै जिल्लामा नजिक नजिक अथवा एउटा डाँडाबाट अर्को डाँडामा त्यसरी चाहिँ अलिकति प्रचलन चाहिँ छ। धेरै टाढा टाढा जिल्लामा चाहिँ लैजानुहुन्न।
जस्तै अर्को एउटा सोध्नै पर्ने कुरा हुन्छ, जस्तै धेरैले चाहिँ मौरी लगेर पाल्नुहुन्छ तर त्यो गुणमा नबस्दिने, भाग दिने त्यस्तो समस्याहरू धेरैको देखिएको छ, यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ?
हजुर हजुर हजुर, यस्तो छ, मौरी भाग्ने भने दुईवटा कुराले भाग्छ होइन, एउटा हुल निर्यास भन्ने हुन्छ, एउटा गृहत्याग भन्ने हुन्छ। हुल निर्यास भनेको उसको नेचुरल प्रोसेस नै हो। जब एकदम राम्रो मौसम आउँछ उसले हुल निर्यासका कोषहरू हालेको हुन्छ, त्यो बेलामा हामीले म्यानेज गर्न जानिएन भने मानौँ यो घारमा चाहिँ रानी छ अनि थुप्रै कोषहरू पनि उसले विकास गरेको छ र समयमा हामीले हेरेनौँ भने त्यहाँ भएको नयाँ रानो कोषबाट जब रानो जन्मिने बेला भएको हुन्छ त्यहाँ भएको पुरानो रानीले चाहिँ त्यहाँ मौरीहरू लिएर भागिदिन्छ।
हजुर।
त्यतिखेर पनि अझ हामीले जानेनौँ भने फेरि पनि त्यहाँ नयाँ कोष छ, त्यो रानो कोषमा रानी नसकिँदासम्म मौरी भागिराख्ने चाहिँ भइरहेको छ।
हजुर
त्यो भनेको हुल निर्यासको कुरा भयो, त्यो भनेको सिजनको बेला मात्रै हुन्छ।
हजुर।
तर गृहत्याग भनेको जहिले पनि हुनसक्छ। गृहत्याग हुने कारणहरू चाहिँ विशेष गरी अब हामीले हेर्न जानेनौँ, मौरीलाई व्यवस्थापन गर्न जानेनौँ, मौरी थोरै छ, त्यस पछाडि यतापट्टि खाली चाकाहरू छन्, मैन पुतलीको अट्याक धेरै छ भने पनि मौरी भाग्न सक्यो। उसलाई चाहिँ खानेकुरा नै केही पनि छैन, मौरीको निरीक्षण गरिएको छैन, पुष्परस पनि छैन, पोलेन पनि छैन, खानेकुरा केही छैन भने पनि ऊ भाग्न सक्यो। उसलाई रोग किराको आक्रमण भइरहेको छ, यो ठाउँ मन परिरहेको छैन, उसलाई हिँड्नलाई डिस्टर्ब भइरहेको छ अथवा अरू कुनै कुराले समस्या भइरहेको छ भने चाहिँ मौरी भाग्छ। त्यो मौरी व्यवस्थापन गर्न जानिएन भने मौरी भाग्ने समस्या भनेको चाहिँ ठुलै समस्या हो।
त्यो धेरैको त्यस्तो समस्या देखिएको छ, किसानहरूले मौरी पालन सम्बन्धी धेरै चासो।
हजुर, त्यो भनेको निरीक्षण गर्न नजान्नु भएर खानेकुरा छ कि छैन होइन, उसलाई के कुराको कमी भइरहेको छ त, केही कमी भएरै भाग्ने हो मौरी चाहिँ।
हजुर।
जस्तै यो रानी मौरी पनि उत्पादन गर्न सकिन्छ आफैले भन्छ नि, कसरी गरिन्छ त्यो चाहिँ?
हजुर, कृत्रिम रानी उत्पादन भन्ने गर्न सकिन्छ। त्यसमा चाहिँ हामीले के गर्छौँ त भन्दा यस्तै जस्तो यही फ्रेमकै साइजमा एउटा ग्राफ्टिङ फ्रेम भन्ने हुन्छ।
हजुर, ग्राफ्टिङ थिम भन्नुभयो, ए फ्रेम।
ग्राफ्टिङ फ्रेम हुन्छ होइन, ग्राफ्टिङ फ्रेम हुन्छ। त्यसमा चाहिँ हामीले पहिला त्यसको लागि दुईवटा गोला हामीले छुट्याएको हुन्छौँ, आमा गोला र नर्सरी गोला भनेर छुट्याउँछौँ। आमा गोलाबाट लार्भा टिपेर त्यो ग्राफ्टिङ फ्रेममा राख्छौँ र त्यसलाई चाहिँ रानुविहीन 2 देखि 3 दिन अगाडि रानुविहीन बनाएको नर्सरी गोलामा चाहिँ राखिदिन्छौँ।
हजुर।
यसले गर्दा हुँदा चाहिँ के हुन्छ त भन्दा अब एउटा गोलामा, नर्सरी गोलामा जहाँ चाहिँ पहिल्यैदेखि रानी हुँदैन र उसले चाहिँ सानो लार्भाहरू जसमा चाहिँ एक दिनको लार्भा, 2 दिनको लार्भा भेटाउँछ, उसले चाहिँ के गरिदिन्छ, त्यसबाट धेरै रानुहरू बनाउँछ। त्यो तरिकाले चाहिँ हामी कृत्रिम तरिकाले रानी उत्पादन गर्न सकिन्छ।
जस्तै कृत्रिम तरिकाले उत्पादन गरेको त्यो रानी मौरी जस्तै अरूमा चाहिँ त्यो सहजै बस्न सक्छ त, फेरि त्यसो कसरी त्यसलाई राखिन्छ?
हजुर, यस्तो हो, कृत्रिम भन्नाले पुरै कृत्रिम तरिका होइन। मौरीको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सुरुबाटै भन्नुपर्दाखेरि कर्मी मौरी र रानी मौरी बन्ने अन्डा एउटै खाले हो।
ओहो।
रानीले दुई थरीको अन्डा पार्छ, एउटा चाहिँ भाले लागेको अन्डा पार्छ, एउटा भाले नलागेको अन्डा पार्छ। भाले नलागेको अन्डाबाट भाले जन्मिन्छ, भाले लागेको अन्डाबाट चाहिँ रानी र कर्मी जन्मिन्छ।
हजुर।
अब उसले बनाउन त कर्मी बनाउँछु भनेर पारेको अन्डा हो, तर चाहिँ के गर्यौँ भन्दाखेरि हामीले त्यही अन्डालाई समातेर चाहिँ धेरै एउटा त्यो ग्राफ्टिङ फ्रेममा लार्भा ट्रान्सफर गरेर उसलाई चाहिँ रानी बनाउनको लागि प्रेरित गऱ्यौँ कि। नर्सरी गोलामा पहिल्यै रानी छैन, रानी नभइसकेपछि उनीहरू रानी बनाउनको लागि आतुर भइरहेको हुन्छन्। यदि उनीहरूले साना लार्भा पायो भने रानी बनाउँछन् र हामीले ग्राफ्टिङ फ्रेममा चाहिँ पनि उसलाई 90 डिग्रीमा हुने गरेर साना लार्भाहरू दियौँ भने उसले चाहिँ के गर्छ, धेरै धेरै रोयल जेली खुवाउँछ र त्यसलाई चाहिँ रानी बनाउँछ। तरिका मात्रै कृत्रिम हो, त्यो सबै हुने प्रोसेस भनेको चाहिँ कर्मीले नै उसलाई रोयल जेली खुवाउने हो। जसरी नेचुरल तरिकाले रानी निस्किन्छ त्यसरी नै निस्किने हो, मात्र धेरै सङ्ख्यामा निकाल्नको लागि चाहिँ हामीले यो विधि चाहिँ अपनाउने हो।
जस्तै यो रोयल जेलीकै मलाई कुरा गर्न मन लाग्यो।
हजुर
जस्तै यो रोयल जेली चाहिँ धेरै महँगो पर्छ भन्छन्, यो कस्तो के हुन्छ यसको रेट चाहिँ भन्न मिल्छ?
हजुर, रेट त अब किसान अनुसार फरक फरक हुन्छ। नेपालमा त त्यति धेरै रोयल जेली नै उत्पादन गर्ने पनि थोरै एक दुईजना सीमित व्यक्तिहरू हुनुहुन्छ। अब रेट हेर्दाखेरि 1 लाख केजीको 1-1.5 लाख जति पर्छ होला ठ्याक्कै।
एक केजीको 1-1.5 लाख पर्ने भयो त्यो चाहिँ।
हजुर हजुर, अब नेपालमा त यस्तो छ, त्यो राम्रो कुरा हो भन्ने कुरा पनि थाहा छैन, अवेरनेस छैन र भइहाल्यो भने पनि त्यति महँगो कुरा, मह 1 केजी किनेर खानलाई त हामीलाई अब समस्या पर्ने ठाउँमा रोयल जेली 1 केजी भनेको चाहिँ अलिकति गाह्रै कुरा हो।
हजुर, त्यसको खास चाहिँ त्यो हजुर।
हजुर,
जस्तै अब माउरीकै कुरा गरौँ, जस्तै माउरीको पनि रोगहरू लाग्यो भने केही उपचार पनि गर्न सकिन्छ माउरीबाट भनिन्छ नि, जस्तै के के उपचार गर्न सकिन्छ माउरीबाट?
अब त्यो ठ्याक्कै एपिथेरापी भन्ने हुन्छ होइन, मौरीको विष मौरीलाई टोकाएर चाहिँ जोइन्ट्सहरूमा बाथहरू भएको ठाउँमा चाहिँ यसलाई चाहिँ टोकायो भने निको हुन्छ भन्ने कुरा चाहिँ छ। अब त्यो एकदमै धेरै मेडिकल्ली नै प्रुभ भएको कुराहरू चाहिँ होइन त्यो।
हजुर हजुर। जस्तै अब यो माउरीको विषय कुरा गरौँ न, जस्तै यो मह ल्याउने चाहिँ कुन चाहिँ माउरी हुन्छ, रस ल्याउने कर्मी माउरीले ल्याउँछ कि, यसलाई अलिक विस्तृत रूपमा भनिदिनुहोस् न के छ यसको सुरुबाट।
हजुर, कर्मी मौरीले नै हो। अब हजुर, यो घारमा चाहिँ अन्डा पार्ने काम चाहिँ रानीले गर्छ, अनि त्यसपछि रानीले पनि विभिन्न किसिमका फेरोमेनहरू छोड्छ र यो घारलाई एकै ठाउँमा राख्नको लागि सबै कर्मीहरूलाई चाहिँ आफ्नो घारमा फर्केर आउनको लागि आउने काम, त्यो कोअर्डिनेसन गर्ने काम चाहिँ रानीको हो। भालेको काम चाहिँ निस्केका कुमारी रानीहरूलाई मिटिङ गर्ने काम चाहिँ भालेको हो र कर्मीले चाहिँ बाँकी सबै कामहरू, यो घारको तापक्रम मेन्टेन गर्ने, त्यसपछि चाकाहरू बनाउने, रोयल जेली निकाल्ने, त्यसपछि बाहिर गएर चाहिँ पुष्परस, पोलेनहरू, प्रोपोलिसहरू लिएर आउनु, सबै काम चाहिँ कर्मी मौरीले नै गर्छ।
हजुर। ए कर्मी मौरीले ल्याएको रस चाहिँ त्यहाँ ल्याएर दिने र अर्कोले भित्र फेरि स्टोर अर्कैले गर्छ भन्छ नि, कस्तो के हो त्यो?
हजुर हजुर हो, कर्मी मौरीको चाहिँ पेटमा एउटा हनी स्टोम्याक भन्ने हुन्छ, त्यो पुष्परस उसले बाहिर जाँदाखेरि विभिन्न फुलमा चर्छ, जबसम्म उसको त्यो हनी स्टोम्याक परिँदैन तबसम्म चर्छ र फर्केर आइसकेपछि त्यसले त्यो मह, त्यो नेक्टर चाहिँ पुष्परस चाहिँ अर्को मौरीलाई दिन्छ र अर्को मौरीले चाहिँ के गर्छ त भन्दा त्यसमा भएको पानीको मात्रा घटाउँछ र इन्जाइमको मात्रा बढाएर चाहिँ त्यसलाई महमा परिणत गर्छ, स्टोर गरेर महमा परिणत गरेर राख्छ।
त्यसलाई स्टोर गरेर राख्ने काम गर्छ। जस्तै कसैले अब मौरी पाल्न चाहनुभयो भने यो भिडियो हेरेर उहाँहरूलाई तपाईँको सुझाव चाहिँ के रहन्छ?
हजुर, यस्तो छ, मौरी पालन चाहिँ सबै ठाउँमा नहुन सक्छ होइन। मौरी पालनको लागि दुईवटा कुरा चाहिँ विशेष हुन्छ। एउटा चाहिँ वरिपरिको चरन क्षेत्र कस्तो छ, चरन नै नभएको ठाउँमा मौरीको मयुरी मैत्री फुलहरू नफुल्ने ठाउँमा चाहिँ व्यावसायिक रूपमा पाल्न गाह्रो हुन्छ।
हजुर।
र अर्को भनेको मौरी पालन सम्बन्धी ज्ञान र सिप चाहिँ हुनुपर्छ। तपाईँले के यो कुरा चाहिँ गर्दै सिक्दै गर्छु भन्दाखेरि चाहिँ धेरै नोक्सान भइसकेको हुनसक्छ। त्यो हुनाले बेसिक कुराहरू चाहिँ मौरीको बारेमा ट्रेनिङ लिएर मौरीको सबै रानो कर्मी भालेहरू चिन्ने, खाना कसरी खुवाउने, उसको व्यवस्थापनका कुराहरू जानेर सुरु गर्नुभयो भने चाहिँ सफल हुन सकिन्छ।
जस्तो अब धेरैले अब यो कृषि सम्बन्धित तालिमहरू पनि लिन चाहनुहुन्छ, उहाँहरूलाई त्यो सम्बन्धी आइडिया पनि हुँदैन।
हजुर हजुर
जस्तै सरकारले पनि यो विषयमा खासै चासो दिएको जस्तो देखिँदैन। जस्तै जसले चाहिँ यो वास्तविक किसान हुनुहुन्छ नि, उहाँले चाहिँ पहुँच पनि पाइराख्नु भएको हुन्न।
हजुर
जस्तै अब त्यो फाटेको चप्पल लाएर मन्त्रालय धाउने उहाँहरूको त्यो ल्याकत पनि हुँदैन। जस्तै उहाँहरूलाई त कृषि मन्त्रालयहरू उहाँको फिल्डमै गएर किसानले के गरिरहेको छ त्यो सबै हेरिदिनु पर्ने हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
हजुर। होइन, हुन्छ। अब मौरीमा चाहिँ अलिकति सरकारले केही गरेन भन्न चाहिँ अलिकति नमिल्ने सेक्टर हो, किनकि यो हामी सङ्घीय निकाय छौँ मौरी विकास केन्द्र भन्ने। त्यस्तै प्रदेशमा पनि हाम्रो प्रदेशका मौरी मात्रै हेर्ने अफिसहरू पनि छ र अहिले त पालिकाहरूमा, धेरै पालिकाहरूमा मौरी सम्बन्धी कार्यक्रमहरू छन्।
हजुर।
मौरीलाई अलिकति प्रायोरिटीको विषय त अहिले छ नै, तैपनि अझै पनि अपुगो अवस्था चाहिँ हो, डिमान्ड चाहिँ धेरै नै छ कि। अब यहाँबाट पनि हामीले ट्रेनिङहरू दिइरहेका हुन्छौँ। प्रदेशमा हामीसँग बागमती प्रदेशको लागि चाहिँ मौरी पालन विकास केन्द्र भनेर भण्डारामा अफिस रहेको छ। त्यस्तै बन्दीपुरमा हाम्रो व्यवसाय किट विकास केन्द्र भनेर मौरीकै विषयमा हेर्ने अफिसहरू छन् होइन। अनि हरेक प्रदेशमा चाहिँ कृषि व्यवसाय प्रवर्धन तथा तालिम केन्द्रहरू छन्, तिनीहरूले पनि मौरीलाई फोकसकै रूपमा राखेर ट्रेनिङहरू गरिराख्नु भएको हुन्छ।
हजुर।
गर्न चाहिँ गरिराखेकै छ न, तर अझै पनि अपुग चाहिँ छ।
जस्तै सरकारले चाहिँ अब घारहरू व्यवस्थापन गरिदिने त्यस्तो पनि गरेको छ कि छैन होला?
छ, घार वितरणको कार्यक्रमहरू त छ, एकदमै छ। त्यसलाई पनि अब उचित तालिमसहित होइन दिन सकियो भने अझ त्यसको चाहिँ इफेक्टिभनेस चाहिँ अझै बढ्न सक्छ।
जस्तै चिनेकै आधारमा अब यो घारहरू वितरण गर्ने होइन, तालिम नदिकन आफू जो आफ्नो मान्छे छ उसलाई मात्रै घार दिने भन्ने त्यस्तो पनि हल्ला पनि सुनिएको छ, के हो यो?
हजुर। अब यसलाई यस्तो छ सर, फेरि अब फेरि इन्फर्मली भने हाम्रो सङ्घीयमा चाहिँ वितरणको कार्यक्रम हुँदैन होइन।
हजुर।
वितरण भनेको चाहिँ पालिकाहरूले गर्नुहुन्छ। पालिकाको कुरालाई चाहिँ ठ्याक्कै मैले अलि भन्न नमिल्ला होइन। हाम्रो यो केन्द्रबाट चाहिँ हामीले तालिम मात्र दिन्छौँ, अनुदानको कामहरू चाहिँ हुँदैन।
तपाईँले तालिम मात्रै दिने काम गर्नुहुन्छ।
हजुर
यदि कसैलाई मौरी सम्बन्धित तालिम लिन चाहनुहुन्छ भने सिधै तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले?
हजुर हजुर, सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वर्षभरि के के ट्रेनिङ हुन्छ भन्ने कुराहरू हामीले वेबसाइटमा अपडेट गरेका हुन्छौँ। र हजुर तपाईँ जहाँको नेपालको जहाँको किसान भए पनि यहाँ आइराख्नु पर्दैन तालिम निवेदनको लागि। हामीले वेबसाइटमै तालिम आवेदन फारमको लागि एउटा लिङ्क राखेका हुन्छौँ, त्यसमै हजुरले आफ्नो डकुमेन्टहरू राख्नुभयो भने हामी कहाँ आइपुग्छ, त्यसपछि सिलेक्सन भएर चाहिँ ट्रेनिङ हुन्छ।
जस्तै जसले पनि पाउँछ कि जस्तै यो कसले चाहिँ पाउँछ यस्तो घारहरू तालिमहरू?
हाम्रोमा चाहिँ धेरै धेरै डिमान्ड आउँछ होइन। मानौँ 20 जना किसानलाई ट्रेनिङ दिनुपर्ने छ भने हाम्रोमा 100भन्दा माथिको निवेदनहरू आउँछ। सिलेक्सन गर्न हामीलाई चाहिँ अलिकति गाह्रै हुन्छ, तालिमको लागि सिलेक्सन गर्न गाह्रो हुन्छ।
हजुर, जस्तै सीमित हुन्छ, सीमित भन्दा पनि धेरैले चाहिँ आवेदन दिनुहुन्छ।
हजुर, धेरै, एकदमै धेरैले आवेदन दिनुहुन्छ, एउटा मात्रै अफिस भएको, सङ्घीय अफिस भएको हुनाले र सिलेक्सन गर्नलाई चाहिँ हामीलाई गाह्रो पर्छ।
जस्तै अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जस्तै एग्रो टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई तपाईँको सुझाव के छ?
मेरो सुझाव भन्नुपर्दाखेरि चाहिँ अब यदि हजुर मौरी पालन व्यवसायमा गर्न चाहनु भएको छ भने चाहिँ अघि भनेको जस्तो चाहिँ सबै कुराहरूको ज्ञान लिएर, सिप लिएर चलन क्षेत्रको अनुगमन गरेर चाहिँ सुरु गर्नुहोला। र अझै पनि मौरी सम्बन्धी केही कुराहरू जानकारी लिनु छ भने चाहिँ हाम्रो मौरी विकास केन्द्रको वेबसाइटमा चाहिँ नम्बरहरू राखिएको छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।